असार 22मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1820 पृथ्वीनारायण शाहले नेपाल खाल्डोदेखि पूर्व पनौतीतिरका प्रदेशमा आक्रमणको प्रबन्ध मिलाउन भारदार रामकृष्ण कुमारलाई पत्र लेखेका। यो पत्रको विवरण पूर्णिमा पत्रिकाबाट। विक्रम सम्वत 1843 बहादुर शाह निकालामा परे। यो पनि पूर्णिमा पत्रिकामा उल्लेख छ। 1843 आषाढ 22 फर्पिङमा अडिए भनेर लेखेको छ। विक्रम सम्वत 1908 पिता रूपनारायण र माता राजमतीका कान्छा सुपुत्रका रूपमा नेपालको पहिलो पादरी गङ्गाप्रसाद प्रधानको ठहिटी काठमाडौँमा जन्म। 9 वर्षको उमेरमा दार्जिलिङ पुगेका गङ्गाप्रसादले सन् 1901 जनवरी 1मा निकाल्न थालेको पत्रिका गोर्खे खबर कागत। विक्रम सम्वत 1995 पिता बुद्ध शमशेर तथा माता मोहन कुमारीका सुपुत्रका रूपमा पाल्पा ठुटे पिपलमा उपन्यासकार डायमन्ड शमशेरको जन्म। सेनामा छँदै राणा विरुद्ध जाई लागे भन्ने एउटा शीर्षकमा उहाँले आफ्नो जन्ममिति स्पष्ट पार्नुभएको छ। त्यो चाहिँ पत्रकार जयदेव भट्टराईसँग कुरा गर्दा 1975 सालको असार 22। उहाँलाई पुरस्कार प्रदान गरेको थियो जगदम्बा श्री 2058, त्यसमा पनि जन्ममिति असार 22 ठुटी पिपल लेखिएको छ, तर ठुटे पिपल तानसेन पाल्पा। डायमन्ड शमशेरका चर्चित कृतिहरू सेतो बाघ, बसन्ती, गृह प्रवेश, सत्प्रयास, धनको धब्बा, प्रतिबद्ध र अनिता। डायमन्ड शमशेरको तस्बिर भएको हो लाख टिकट। विक्रम सम्वत 1980 चन्द्र शमशेर प्रधानमन्त्री रहेकै बेला 4 श्रेणीसम्म पढाउन 2 जना पण्डित र 1 टहलुवा दरबन्दी कायम गरी काठमाडौँको ढोका टोलमा एउटा कन्या पाठशाला खोलेको। विक्रम सम्वत 1991-90 सालको एसएलसीको नतिजा सार्वजनिक। 33जनाले परीक्षा दिएकामा 19 जना उत्तीर्ण। विक्रम सम्वत 1998 सामन्तवाद विरोधी चेतनाको आन्दोलन गर्ने योगमाया न्यौपानेले कठोर योग साधना गर्दै बिहानको 4 बजेतिर अरुण नदीमा जलसमाधि लिनुभएको। उहाँका 5 दर्जन अनुयायीले त्यसपछि दिनमा हाम फालेर आत्महत्या गरेका। योगमाया न्यौपाने जन्म 1925 साल, नेपाली डाँडा गाविस, सिमले भोजपुर। 7 वर्षको उमेरमा भुल्के घोप्ले भोजपुरका मनोरथ कोइरालासँग बिहे, 2 वर्ष नबित्दै पतिको निधन। विक्रम सम्वत 2008 पिता साहित्यकार रमेश विकल, रामेश्वर शर्मा चालिसे तथा माता सुशीलाका सुपुत्रका रूपमा पत्रकार एवं साहित्यकार विजय चालिसेको काठमाडौँको जोरपाटी आरुबारीमा जन्म। गोर्खापत्रका कायम मुकायम प्रधान सम्पादक तथा गोर्खापत्र संस्थानका कार्यकारी अध्यक्ष रहेका विजय चालिसेका केही कृति युगसन्धि, जीवनका वक्ररेखा, परिशीलन, सर्पदंशित मेरो वर्तमान, मरुभूमिको फूल। विजय चालिसेका बाल साहित्य अरिङ्गालको गोलो, हेर्दा हेर्दै पुतली, लालुको यात्रा, पछुतो, उड्ने ट्याङ्का र अरू कथाहरू। विक्रम सम्वत 2009 पिता देवी प्रसाद र माता हेमकुमारीका सुपुत्रका रूपमा साहित्यकार उत्तम कृष्ण मजगैयाको डाँडा गाउँ बिजौरी दाङमा जन्म। न्वारानको नाम नोदन कुमार। विक्रम सम्वत 2010 राजा त्रिभुवनले रुद्र शमशेरलाई नेपाली सेनाको उपल्लो दर्जाको उपाधि फिल्ड मार्शल अतिरथी दिएका। उक्त उपाधि पाउने रुद्र पहिलो। विक्रम सम्वत 2010 अमेरिकी राजदूत जोर्ज भी एलेनद्वारा काठमाडौँमा आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत। एलेन भारतका लागि राजदूत अनि नेपालका लागि पनि। विक्रम सम्वत 2015 विराटनगर विमानस्थल सञ्चालनमा आएको। जुलाई 6 1958। विक्रम सम्वत 2015 पिता विश्वनाथ र माता शान्तिदेवी गुप्ताका सुपुत्रका रूपमा साहित्यकार राधेश्याम लेकाली गुप्ताको इलाम नगरपालिका मालापथमा जन्म। राधेश्याम लेकाली गुप्ताका केही कृति आगतको ढाडमा, वर्तमानको सर्प, निरङ्कुशता। विक्रम सम्वत 2020 पिता विनायक र माता मन्दोदराका सुपुत्रका रूपमा साहित्यकार आत्माराम शर्मा पूर्णसैनीको काठमाडौँको भद्रवासमा जन्म। विक्रम सम्वत 2027 अर्थमन्त्री गेहेन्द्र बहादुर राजभण्डारीद्वारा 2027-28को बजेट प्रस्तुत। विक्रम सम्वत 2033 सरकार र राष्ट्र ब्याङ्कको संयुक्त पहलमा गठन गरिएको उच्चस्तरीय अध्ययन समितिको सिफारिसमा कम्पनी ऐन 2021 अनुसार सेक्युरिटी खरिद बिक्री केन्द्र एसएमसीको स्थापना।
विक्रम सम्वत 2033 हुलाक बचत ब्याङ्क नियमावली 2033 राजपत्रमा प्रकाशित, तत्काल लागू। विक्रम सम्वत 2036 साहित्यकार गायत्री लम्साल परिरोशनी गायत्री लुइटेलको चिन्नेबास 2 स्याङ्जामा जन्म। विक्रम सम्वत 2036 पत्रकार सागर पण्डितको तनहुँको ब्यास नगरपालिकामा जन्म। विक्रम सम्वत 2045 भारतका लागि नेपाली राजदूत बिन्देश्वरी शाह भुटानका लागि पनि राजदूत नियुक्त। विक्रम सम्वत 2049 चुडाबहादुर हमाल पाकिस्तानका लागि राजदूत नियुक्त। त्यसै दिन जितेन्द्र राज शर्मा इजिप्ट र लोकबहादुर श्रेष्ठ बङ्गलादेशका लागि राजदूत नियुक्त। विक्रम सम्वत 2056 श्रीलङ्का र नेपालबीच दोहोरो कर उन्मुक्ति सम्झौता DTTA सम्पन्न। विक्रम सम्वत 2058 साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको स्थापना। विक्रम सम्वत 2072 नेपालका 6 प्रकारका प्रागैतिहासिक हात्तीहरूका तस्बिर भएका हुलाक टिकट प्रचलनमा। विक्रम सम्वत 2074 मनाङ जिल्ला मुलुकको 37औं साक्षर जिल्ला घोषित। विक्रम सम्वत 2074 सर्वोच्च अदालतका पहिलो मुख्य रजिस्ट्रार नकुल सुवेदीको कार्यकाल सुरु। 2074 माघ 17 सम्म पदमा। विक्रम सम्वत 2075 प्रदेश नम्बर 4 को नाम गण्डकी प्रदेश नामकरण, जसमा 11 जिल्ला छन्। प्रदेशसभाको बैठकमा कुल उपस्थित 56 प्रदेश सांसदमध्ये 54 जनाले पक्षमा मतदान गरेपछि गण्डकी प्रदेश रहने निश्चित भएको, विपक्षमा 2 मत। विक्रम सम्वत 2080 कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको कार्यकाल सुरु, 2080 साउन 16 सम्म पदमा। विक्रम सम्वत 2082 कर्णाली कोरिडोरको चुवा खोलामा निर्मित बेली ब्रिज उद्घाटन भएसँगै हुम्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको। धन्यवाद।